पुलबाट हामी निक्ल्यौँ अब। पानी पतला पतला जस्तो गरिरहेछ, पढ्न सकिरहेको छैन। हाम्रो बुढीहरू यता हुनुहुन्छ। लाग्यो दोलालघाटबाट सरासर। यता टोलबाट आनन्दसँग मस्त छ यार। गाडी पर वहाँ अब कालिन्जर ए कालिन्जर नआउँदैन, कालिन्जर जाँदैन। बग्लेबाट हामी राइट, लेफ्ट, राइट, भ्याक्सिन होइन।
हिँडिसक्यो होइन, होटलबाट हिँडेको 2-4 मिनट भयो। अगाडि अगाडि हाम्रो गाइड हुनुहुन्छ, गाइड त्यहाँले बाटो देखाउने रहेछ सायद। अघिदेखि अघि अघि लागिरह यो। Is Purnaman Shrestha and she is Dipa Shrestha. म चाहिँ यो आफ्नै यता बाइक यता आउँदो रहेछ, हामीले बाइक तलै होटलमा छाड्यौ। पूर्णमान श्रेष्ठलाई धो भयो अरे। तर बाटो लास्ट खत्तम हैत्तेरी। उताबाट आउँदाखेरि मुढीबाट यहाँ तलतिर
बाटो माथि टाढासम्म छ क्या हो।
किन यहाँ सबै छ त उठेछ अझै हिँड्ने होला I think.
अब आयो मिनी ग्रेट वाल। नेपालमा पनि छ ग्रेट वाल केटा, हेर है म तिमीलाई उतै गएर देखाइदिन्छु। ग्रेट वालको प्रवेशद्वार। आइज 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 छिटो हो हिँड। कालु अगाडि लागेको छ हाम्रो बाटो देखाउन। They are थाकिङ Purni, why are you थाकिङ? Don't be थाकिङ। You okay, you know
के गरेको तिमीले?
bike
कहाँ छ?
खै यताबाट माथिबाट लगेर गएको छ उयोबाट।
होला नि माथि जान्छ होला बाइक चाहिँ अहिले जान बाइकमा चाहिँ हिँड्नु होइन
अब मिनी ग्रेट वालको उ सकेर यता माथितिर लागिरह। अब यहाँबाट थोरै छ होला सायद हाम्रो फाइनल डेस्टिनेसन पुग्न है। बाटो चाहिँ यस्तो छ हेर केटा हो। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
लेखेन बुढी
हाम्रो गाइड अगाडि अगाडि लागिरह, धेरै अगाडि लागिरह। कले कले हेर्दै हेर्दैन यार, मलाई पत्याएन, मलाई पत्याएन यो सोल्टीले, मलाई पत्याएन। माथि आइसकेपछि यहाँनिर बाटो रहेछ दुईवटा होइन, एउटा महादेव गुफा, एउटा त चाहिँ सैलुङ। अहिले चाहिँ हामी सैलुङतिर लाग्छौँ, यदि मिल्यो भने महादेव गुफातिर पनि लाग्छौँ होइन पुण्य? यताबाट महादेव गुफा जाने ठाउँ रहेछ नि त। ऊ कस्तो खालको गुफा रहेछ? मिल्यो भने फर्किनुपर्छ, फर्की जाने हो।
टाढा होला
हेरौँ न त, अब यो बुझौँला गाउँलेहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग होइन। डाँफे ढुङ्गा हो, डाँफेको आकारमा छ हो यो ढुङ्गा। अहिले आउँदाखेरि देखाइदिन्छु ल।
यार बस्छ होला नि त्यो ढुङ्गा।
होइन, डाँफेको आकार भएर हुनसक्छ नि त, डाँफेको आकार भएर हुनसक्छ नि त। मेरो प्रभु, मेरो गुरु, सर्ट हाइकिङ जस्तो रहेछ होइन। आइसक्यो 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 त्यहाँ। होइन सोल्टी हो क्या हो यस्तो? Guys, finally this is our final destination आउँदैछ। मन थामेर बस्नुहोस्, हिम्मत राखेर बस्नुहोस्, जुटाएर बस्नुहोस्। यदि गर्लफ्रेन्डसँग कुरा गर्दै हुन्छ, भिडियो गेम खेल्दै हुन्छ भने चार्जर अनि यो कानमा इयरफोन इयरबड छुट्याएर बस्नुहोस्। हामीहरू तपाईँलाई देखाउँदैछौँ अत्याधिक सुन्दर कुरो।
सुरु कुरो है, आइपुग्यो, फाइनली आइपुग्यो थुम्कातिर। अब पहिले यतै थुम्का जाऊँ मन्दिरतिर। हर हर महादेव। पहिला माथि गएर पर्ख पर्ख। मेरो सासलाई don't feel bad. एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23वटा थुम्का देखिरहेछन् यहाँबाट चाहिँ। जय शम्भो, हर हर महादेव, रक्षा गर भगवान। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओ हामी एउटा डाँडा काटिसक्यो। यहाँ छन् दुई तिनवटा डाँडा, त्यहाँनिर रहेछ घोडा।
कुरिरहेको रहेछ भने हामीलाई घोडा।
100वटा डाँडा भएर सैलुङ डाँडा भनेर लेखाएर कि
त्यो भन्थे पुरा पाकाहरूले।
यहाँ आनन्दसँग बसिया। माथि जाने भने यार, माथि माथि त्यहाँ यता त्यहाँ घोडामा जाउँ न एकछिन।
उता नजाने, यता यता जाने, यता जाने। यहीँ छ त घोडा है।
त्यहाँ माथिबाट खतरा आउँछ कि फोटो यार, घोडा चढिरहेको है।
यता जाउँ कि
जुम बनाएर खिचौँ बरु।
त्यहीमा
यता नजाउँ क्या यो यार।
चाहिँ सैलुङको पिक, यहाँनिर भ्यू रहेछ, कुम्बा रहेछ।
सैलुङतिर छु टावर आउँदैन किन
यो चाहिँ हो तल छ 100वटा थुम्का रै ठुलो एरिया। हामी परबाट हिँड्दै आएको। ऊ त्यो सेतो सेतो देखिने चाहिँ ऊ के भन्छ भने चाइनाको ग्रेट वाल, मिनी ग्रेट वाल भन्दो रहेछ। यहाँ चाहिँ भ्यू रहेछ, भ्यूहरू।
यहाँ छ र किन भन्नु पऱ्यो त
पानी क्यारम पर्दैछ तलबाट, पानी ल्याइएन। के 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 भए यहाँनिर छ कि पनि सानो आशा छ, आशा जगाउनु पर्छ।
यो कुरिरहेको यहाँ यार,
खै यहाँ कति टाढो आइपुग्यो यो। यिनीहरू गधाहरू फोटो खिच्न ढिला गर्छ भनेर लागेको छ क्या हो। ए हाम्रो अघि अघि आउने कुकुर यहाँ छ, हामीलाई यहाँसम्म पुऱ्याउने ल्याएर आउने
यहाँ आइपुग्नुमा उहाँको ठुलो then छ।
हो। बाटो देखायो नि त सोल्टीले। के छ? हेलो उठ आइज होला। This is the view.
आयो
आन्न ल गाइस, हामी चाहिँ अब यो सैलुङबाट फर्किन लागेको है। सैलुङ घुमियो, 7 बजीतिर आएको मान्छे 10 बज्यो, करिब करिब 3 घन्टा घुमियो सैलुङ। It's amazing होइन, looking like wow, I love Sailung. तर के छ भन्दाखेरि यहाँनिर एउटा गल्ती रहेछ नि त। के गल्ती भयो भन्दाखेरि तपाईँको गुगल म्याप हेरेर चाहिँ सैलुङ नआउनु होला। त्यो मुडेबाट 21 किलोमिटर भन्दो रहेछ है, तर गुगल म्यापले अरू अरू ठाउँ देखाउँदो रहेछ। त्यो चाहिँ अलिकति नराम्रो पक्ष हो। त्यही कारणले हामीले हिजो मुडेबाट यहाँ सैलुङ आउन 1 घन्टाको बाटो बिर्सेर 3 घन्टा लाग्यो। 4 बजे सैलुङ आइपुगिसक्यो, सरी मुडे आइसक्यो मान्छे 7 बजे सैलुङ आइपुगिसकेको छ, आइपुगेको है। तर भ्युज चाहिँ एकदम गजब गजब छ, हजुरहरूले पछाडि हेर्न सक्नुहुन्छ। अरू त्यही हो, आजभोलि मनसुन सिजन चाहिँ बेस्ट हुँदो रहेछ, पुरै हरियाली है। आँखालाई त पुरा हरियाली हेर्न कहाँ जानु पऱ्यो भन्दाखेरि सैलुङ जानु पऱ्यो केटा, सैलुङ हो। हाम्रो भीमसेन थापाको तरवार रे यहीँ गाडी आयो कि क्या हो सायद सैलुङतिर के रहेछ यो चाहिँ, यसो अब बुझ्नुपर्छ होइन, गुगल म्याप हेरेर गर्नुपर्छ। भीमसेनको तरवार भनेर चाहिँ यहाँनिर देखिरह नि होइन, देखिरह। यस्तै हो जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्थ्यो, तर हाम्रो चाहिँ पिर छैन, एकदम चिल छ। अनि यहाँ हाम्रो घोडाहरू छ, ऊ त्यहाँनिर घोडाहरू छ। रातो र चन्द्र